हामीले सधैँ गरेको र सधैँ जानेको कपालभाती। कपालभाती प्राणायाम त सबैलाई आउँछ, सबैले जानेको छ।
ढाडलाई सिधा पारेर
तर कपालभाती प्राणायाम गर्दा ध्यान दिनुपर्ने कुरा, कपालभाती प्राणायामले कहिलेकाहीँ एउटा बिगारको काम गर्छ। के गर्छ भने कपालभाती प्राणायाम कहिल्यै गरेको छैन, गर्ने कोसिस गरियो, एक दिन दुई दिन तिन दिन गरियो, प्रेसर भत्तै माथि आउँछ, प्रेसर बढाउँछ अनि मान्छेहरू आत्तिन्छन्, घटाउँछ भन्थ्यो भए ज्यालै बढ्यो भन्छन्, बढ्छ बढ्छ, तर आत्तिनु हुँदैन। आफ्नो शरीरलाई ख्याल गरेर गर्ने हो, धेरै दाबेर पनि गर्ने होइन। आफ्नो शरीरको अवस्था, पेटको अवस्था, समस्याका अवस्थाहरू, यी सबै कुरालाई ख्याल गरेर गर्ने। एकैचोटि दबाबमा गएर अर्कोले कति गर्यो त्यति गर्ने होइन, मेरो शरीर कस्तो छ त्यो अनुसार गर्ने भन्ने हुन्छ। कपालभाती प्राणायाम गर्दा नाभिले यता पछाडिको ढाडतिर हिर्काउनु पर्यो, श्वासभित्र आफै भरिन्छ। श्वास कसरी भित्र भर्ने भन्ने चिन्ता नजाने, बाहिर श्वास जाँदाखेरि नाभि भित्र पस्नु पर्यो, नाभि बाहिर आएको बेलामा श्वास भित्र पस्नु पर्यो। त्यसो गरेर ढ्याक ढ्याक धक्का दिएर गर्न सकियो, 2 दिन 4 दिन 5 दिन 10 दिन 15 दिन भने अनि सजिलो हुँदै आउँछ। त्यति बेला यो पछाडिको यो लाम्टाहरू जसको यहाँ बोसो भरिएको छ उसको यो सबै दुख्छ, यसरी तान्दाखेरि पनि दुख्ने भएको हुन्छ। तर दुःख भनेर नआत्तिने, हल्का हल्का सधैँ गर्दै गयो भने बानी पर्दै जान्छ। मनलाई सहज गर्ने, हातलाई मुद्रामा राख्ने अनि हल्का तरिकाले सुरु गर्ने।
नाकबाट
नाकबाट श्वास फाल्ने, पेट खुम्चेको बेलामा आफै फालिन्छ। कसरी श्वास फाल्ने भनेर श्वासतिर अल्झिनु भयो भने पेट हल्लिँदैन, पेट खुम्चिँदैन, नाभि खुम्चिँदैन। अब यो कपालभाती गर्दाखेरि कुम पनि हल्लाउन पाइँदैन, नाक पनि खुम्च्याउन पाइँदैन, आँखा पनि झिम्क्याउन पाइँदैन, गाला पनि खुम्च्याउन पाइँदैन, निधार पनि खुम्च्याउन पाइँदैन, शरीर पनि हल्लिन पाउँदैन। सबै शरीरलाई, शरीरका हरेक अङ्गलाई स्थिर राख्ने हो अनि नाभिलाई मात्रै चलाउने हो। आफै नाभि पछाडि जान्छ, आफै तपाईँले हात त छोड्नुभयो, नाभि छोड्ने बित्तिकै श्वास नाकबाट भित्र पसिहाल्छ। नाभिले धक्का दिएर पछाडि हान्नुभयो, श्वास फुत्तै बाहिर निस्किन्छ। त्यो त्यहाँ बस्दैन, मलाई चेपेर मार्ने रहेछन् भने चाहिँ फुत्तै निस्किन्छ। यसलाई गनेर पनि गर्न सकिन्छ, एक सेकेन्डमा एकचोटि, त्यस्तो हिसाबले गन्न पनि सकिन्छ।
नाभिलाई ढ्याक्क पारी ठेल्दाखेरि नाकबाट
कम्तीमा 5 मिनट, कम्तीमा 5 मिनट गर्नुपर्छ भन्छ। यसका फाइदा, पेट चलायमान भयो भने सुन्दै गर्ने, गर्दै गर्ने।
गरौँ गरौँ सुरु गरौँ।
पेटलाई चलायो भने पेटमा भित्र भएका समस्याहरू सबै भाग्छन्। चलो भने भाग्ने न हो। एउटा ढोकामा कब्जा राखेको छ, कब्जा ठोकेको छ, 15 वर्ष ढोकै खोल्यौँ हामीले, उगार्दै उगार्यौँ भने त्यो कब्जाको हालत के हुन्छ? चलाइराखेको कब्जा बिग्रिँदैन। कुरो त्यति नै हो फरक। फलामको आइटम चलाएन भने बिग्रिन्छ। 3 लाख रुपियाँ हालेर मोटरसाइकल किन्नु, थन्क्या थन्क्या गर्नु, चलेछ भने पाजी नै ठोकिदिन्छु, चल्दै चल्दैन। 7 दिन छोडेर घरबाट कता गइयो भने पनि केटाकेटीलाई ए बेला बेला स्टार्ट चाहिँ गरिदिँदै गर है भनेर हिँड्नुपर्छ। भने फलामको आइटम त्यस्तो हुँदो रहेछ। हाम्रो शरीर पनि त्यसरी नै ख्याल लाग्छ। चलाएको चलाइ गऱ्यो भने पेट सजिलो र हलुका तरिकाले चल्ने हुन्छ, पेटका समस्याहरू भाग्छन्। हामीले चलायौँ भने त समस्या भाग्ने होइन, थुप्रिने हो। कुनै कुनै मान्छेको देखाएको छ नि बजारतिर हिँड्दाखेरि खुट्टा यत्रा हुन्छन्, भुँडी यत्रो हुन्छ। विशेष गरी भुँडी लाग्छ कसको?
विशेष गरी भुँडी लाग्ने भनेको गुलियो र चिल्लो खाने मान्छेको धेरै भुँडी लाग्नेहरूको। पण्डितहरूको हेर्नु त सबै घिउ खान्छन्, किनेर भाइ खान्थे, अर्काले दिएको खाएका हुन्, कत्रो हुन्छ भुँडी। गुरुजी भन सबैले घिउ खुवाउँछन्, भुँडी यत्रो हुन्छ। तिनीहरू 40 वर्ष नपुगिकन सुगर हुन्छ।
गर्नुहोस् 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 गर्नुहोस्, बिस्तारै गर्नुहोस् न, जानिहालिन्छ। नाभिलाई झ्याक्क हिर्काउँदाखेरि, नाभि दबाउँदाखेरि नाकबाट फुत्ता हावा बाहिर निक्लिन्छ। नाभिलाई दबाब दिनु।
एउटै रफ्तारमा, एउटै गतिमा, हल्का तरिकाले शरीरलाई सहज बनाएर, आँखालाई बन्द गरेर मनलाई शान्त बनाएर हरेक पटक नाभि खुम्चिँदाखेरि तपाईँले मान्दै गरेको भगवान कसलाई मान्नुहुन्छ उसैको नाम जप्नुहोस्। उसैको नाम जपी जपी तपाईँले नाभिलाई खुम्च्याउने, श्वास बाहिर फाल्ने र भित्र ल्याउने काम गर्नुभयो भने तपाईँको ठ्याक्क ध्यान लाग्छ, त्यति बेलै ध्यान लाग्छ। त्यो ध्यानले तपाईँलाई एकाग्रता प्रदान गर्छ, तपाईँले आनन्दसँगले गर्न पाउनुहुन्छ। जतिजना मान्छे वरिपरि बसेको भए पनि म एक्लै छु, म एकान्तमा छु भन्ने भाव राख्नुपर्छ दिमागभित्र। यहाँ कोही छैन, म एक्लै छु र एकान्त ठाउँमा बसेको छु। मैले बाहिरको हावा पानी यी दुनियाँभरिका आवाजहरू केही पनि सुनेको छैन, म एक्लै छु, नितान्त एक्लै छु भन्ने भाव दिमागभित्र राखेर एकदम मुद्रामा बसेर ध्यानपूर्वक तपाईँले मान्ने गरेको भगवान कुलदेवता के मान्नुहुन्छ आफू नै परापूर्व कालदेखि मानेको त्यसैलाई सम्झेर उसको नाम जपी जपी गर्नुभयो भने तपाईँलाई एकदम सहज हुन्छ, ध्यान लाग्छ। ध्यानपूर्वक गऱ्यो भने फाइदा हुन्छ। अब आँखालाई चाहिँ बन्द गर्ने, नाभिलाई बाहिरभित्र गर्ने कपालभाती हामी गरिरहेछौँ अथवा कुनै पनि प्राणायाम गरिरहेछौँ। प्राणायाम गरेको बेलामा मन तपाईँको दौडेको दौडै, सतहमा दौडेको दौडै गऱ्यो भने फाइदा हुँदैन। तपाईँ एउटा क्रियामा बस्नु भइरहेछ, एउटा कर्म गर्दै हुनुहुन्छ। यो कर्म गरेको बेलामा जुनसुकै कर्म पनि ध्यानपूर्वक गरियो भने सफलता प्राप्त गर्न सकिन्छ। उहिले उहिले हाम्रो बुवा आमाहरूले हामीलाई गाली गर्दा भन्थ्यो नि, है गधा अलि ध्यान दिएर गर भनेर गाली गर्नुहुन्थ्यो। कुनै पनि काममा लगाव हुनु पर्यो, लगनशील हुनु पर्यो, ध्यानपूर्वक गर्नु पर्यो भनेको आफ्नो मनलाई पनि लगेर त्यहाँ जोड्ने हो, अनि मात्रै त्यो पाउन सकिन्छ। आँखा बन्द गरेको छ, समय गइसक्यो, नानीलाई खोले पकाएर खुवाउनु पर्ने, स्कुल पठाउनु पर्ने, बाजियाले छोड्दा पनि छोडेन भनेर मलाई नै गाली गर्नुभयो भने हुँदैन।